पशुपालनबाट राम्रो आमदानी हुन थालेपछि ओखलढुङ्गाका किसान संगठित भएका छन्। उनीहरूले पशुपालन व्यवसाय व्यवस्थित बनाउन समूह निर्माण गरेका छन् भने समस्या पर्दा सामूहिक सहयोग र छलफल पनि गर्छन्। पशुपालनका लागि सरकारी र गैर सरकारी संस्थाको सहयोग उपलब्ध भएपछि थप उत्साहित भएको शिवशक्ति बाख्रा पालन समूह ओखलढुङ्गाका किसान खिलनाथ बास्तोला बताउँछन्।
र यहाँ भेटनेरीको तर्फबाट पनि तपाईँको एकदम हामीलाई सेवा, घाँस हामीलाई यति चाहियो भन्ने बित्तिकै अहिले कति लाउने भने चाहिँ हाम्रो रामदेव सर यहीँ हुनुहुन्छ, उहाँले कति लाउनुहुन्छ तपाईँले 100 रुपियाँ नि 200 जति लाउनुहुन्छ बाख। अब घाँसको उपलब्धि हामीहरू गराउँछौँ, जसरी पनि हामी जति सक्छौँ जति हुन्छ। अब नेपाल सरकारले दिएको सुविधा हामीहरू तपाईँहरूमा केही कन्जुसाइ छैन, लगाउनुहोस् घाँस भनेर उहाँहरूले अस्ति नै भन्नुभएछ। कहाँबाट ल्याउने लु तपाईँ आफ्नो खुसी गर्नुहोस्, घाँस लगाउनु भन्नुभएको छ। भेटनेरीको तर्फबाट हामीलाई कोही कमी छैन, तपाईँको हामी आफूमा कमी भयो, हामीले नै चासो गरिएन, अब के त बिमारी भएको आफूले पालेपछि अब अर्कालाई भन्ने कुरो भएन।
किसानहरूले सामूहिक रूपमा सहकारी मार्फत बंगुर पालन पनि गरिरहेका छन्। किसान रामबहादुर विक व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट र अन्य निकायको सहयोगले खोर सुधारमा सहयोग भएपछि बंगुर पालन सहज भएको बताउँछन्। पूर्वाञ्चलका 16 जिल्लाका किसानले जीवनस्तर सुधार्न पशुपालनमा सहयोग उपलब्ध गराइएको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले ओखलढुङ्गाका किसान समूहलाई पनि अनुदान दिएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका हिमाली कृषि समूह र शिवशक्ति बाख्रा पालन समूहलाई प्रति समूह 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराएको आयोजना सहयोग कार्यान्वयन समूह विराटनगरका अनुगमन अधिकृत बसन्त अर्यालले बताए। न्यून आय भएका किसानलाई 75% सम्म अनुदान सहयोग उपलब्ध गराएपछि किसानहरू पशुपालनमा आकर्षित भएका हुन्। ओखलढुङ्गा मात्र होइन, पूर्वाञ्चलका पहाडी जिल्लाका किसान पशुपालनबाट राम्रो आमदानी गर्न सफल देखिएका छन्।